संविधानमा 7 प्रदेशसहितको सङ्घीय संरचनाको व्यवस्था भए पनि सरकार स्थानीय निकायको निर्वाचन पुरानै संरचना अनुसार गर्ने तयारीमा जुटेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री शेरधन राईका अनुसार आवश्यक ऐन संशोधन गरी अन्तरिम निर्वाचनका लागि तयारी भइरहेको छ। उहाँका अनुसार स्थानीय तहमा जनप्रतिनिधि नहुँदा राहत वितरण, विकास निर्माणले गति नलिएकाले सङ्घीय संरचना अन्तर्गतका निर्वाचन नभएसम्मका लागि पुरानै संरचना अन्तर्गत स्थानीय निकायको निर्वाचन गराउन लागि हो।
आन्तरिक तयारीहरू चाहिँ पुरा भइसकेको अवस्था छ। यो केही संशोधन गर्न जुन बनेको विधेयक छ यो सम्बन्धित समितिमा अब छलफल हुन्छ, त्यसपछि चाहिँ फेरि क्याबिनेटमा आउँछ र क्याबिनेटले चाहिँ व्यवस्थापिका संसदमा चाहिँ लिएर जाने काम गर्छ र संसदबाट त्यो विधेयक संशोधन भइसकेपछि तत्कालै निर्वाचनको चाहिँ घोषणा हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नयाँ संविधान कार्यान्वयन भइसकेकाले नयाँ संरचना अनुसार नै स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसले संविधान कार्यान्वयनमै अन्यल देखिएको बेला स्थानीय निकायको निर्वाचनका लागि सरकार एक्लै अघि बढ्नु गलत भएको जनाएको छ। काङ्ग्रेसले सत्तारूढ दलहरूले अहिलेसम्म स्थानीय निकाय निर्वाचनका लागि कुनै पहल र सल्लाह नगरेको भन्दै यही अवस्थामा निर्वाचन असम्भव रहेको जनाएको छ।
र स्थानीय चुनावका लागि त यसले प्रशासनिक चुस्तता, सुरक्षाको प्रत्याभूति, राजनीतिक दलहरूको बीचको चाहिँ नि सहमति र अन्य यो आफ्ना निर्वाचन आयोग लगायत सरकारी निकायलाई चाहिँ नि चुस्त राख्न सक्नुपर्दछ। र यो सरकार पूर्णतः असफल भइसकेका कारणले मलाई चाहिँ नि यो सरकारले स्थानीय चुनाव गर्न सक्छ भन्ने कुरा विश्वास छैन।
प्रान्तको संरचना सुरु नै भएको छैन। त्यस्तो अवस्थामा हडबड गर्नु हुँदैन सरकारले। त्यसकारण पहिले प्रान्तको समस्या समाधान गर्नुपर्छ। त्यो समाधान गरिकन स्थानीय निकायको चुनाव त्यसलाई प्रान्तको अन्तर्गत राखिकन गर्नुपर्ने हो।
गत शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले स्थानीय निकाय निर्वाचन कार्यविधि ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकलाई संसदमा प्रस्तुत गर्नका लागि विधेयक समितिमा पठाउने निर्णय गरिसकेको छ। सरकारले स्थानीय निर्वाचन गराउन काङ्ग्रेस र मोर्चाका विरोधका बीच व्यवस्थापिका संसदको आगामी बैठकमा संशोधन विधेयक प्रस्तुत गर्ने तयारी गरेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय निकायमा 13 वर्ष यता निर्वाचित जनप्रतिनिधि नहुँदा कर्मचारीको भरमा छ। जनतासँग जोडिएका सेवा सुविधा र विकास निर्माणका काम जनप्रतिनिधि नहुँदा झन्झटिलो बनेको छ। तर प्रमुख राजनीतिक शक्तिलाई सहमतिमा नलिई स्थानीय निकायको निर्वाचनका लागि सरकार अघि बढे यसले थप राजनीतिक जटिलता ल्याउने निश्चित छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।